स्वागत छ हजुरलाई भँगेरी डन।
Thank you.
कस्तो लाग्छ यो नामले जुन चिनिन्छ हजुरलाई, कस्तो लाग्छ?
रमाइलो लाग्छ, अब भँगेरी डन भन्छ, खुसी लाग्छ। साथीहरू अब सबै होइन, जता जाँदा पनि भँगेरी डन भन्छन्, धेरै नामले बोलाउँछन्। एउटा नाम चाहिँ भँगेरी डन चाहिँ अलि जताततै सुनिरहेको हुन्छु होइन, खुसी लाग्छ, रमाइलो लाग्छ।
अरू के के नामले बोलाउनुहुन्छ हजुर?
छन् थुप्रो नाम छ, अब गोरे भन्छ कोही होइन, गोरे दाई भन्छ, गोरे भन्छ, अब के त्यही हो। गोरे र भँगेरी चाहिँ अलिकति
आफ्नो नाम त याद छ नि हजुरलाई?
छ। अर्जुन गुरुङ हो मेरो नाम।
नाम त याद छ नि, किनकि अरूलाई पनि खासै याद छैन होला त्यसो भए नाम त।
नाम चाहिँ मेरो नाम चाहिँ खासै मान्छेहरूलाई थाहा छैन, प्रायः जसो भँगेरी डन अनि गोरे दाई यस्तो ए गोरे डन भनेरै मात्रै चिनिरहेको हुन्छ। खास मेरो नाम प्रायः थाहा छैन, मेरो नाम चाहिँ अर्जुन गुरुङ हो भनेर एकदम ए गुरुङ, अझ पर्दामा त ए गुरुङ आउँछ होइन, ए गुरुङ राख्छु, कुनैमा अर्जुन गुरुङ आउँछ खास।
कमेलाई मात्र किन नि ए गुरुङ चाहिँ?
अलिकति अर्जुन नाम चाहिँ अलिकति यसो भएर अनि धेरै होइन जताततै अब त्यो सुनिँदाखेरि रमाइलो छ यो नाम राख्नु, यो राम। अनि भर्खर
सजिलो पनि भयो होइन, किन टाइम वेस्ट गर्ने, फुल नाम लिनलाई हो।
त्यही ए गुरुङ भन्दा कोही ए गुरुङ भन्छ, अर्जुन भन्दा रमाइलो लाग्छ, त्यही हो।
सो भनिसकेपछि हजुरको नामभन्दा पनि तपाईँले जुन पात्र निभाउनु भएको छ, जुन भूमिका गर्नुभएको छ, त्यसबाट चाहिँ अलिक बढी चिनिन्छ होइन हजुरलाई। कस्तो लाग्छ एउटा कलाकारको लागि आफ्नो पात्र चिनिनु अझ भन्न खुसीको कुरा भनिन्छ, हजुरलाई चाहिँ कति खुसी लाग्छ नि यी सबै नामहरूबाट तपाईँलाई चिनिँदा?
अब खुसी लाग्छ नि, अब कलाकारले अब पाउने भनेको एउटा त्यही हो, अब त्यो पाउँदाखेरि रमाइलो लाग्छ, खुसी लाग्छ होइन, खुसी लाग्छ।
सो अर्जुनजीले धेरै मिहिनेत पनि गर्नुभयो यो फिल्ममा होइन, अघि पनि हामीले कुरा गऱ्यौँ 17-18 वर्ष भइसक्यो यो फिल्ममा लागिसक्नु भएको भनौँ, र अलिकति चिनिएको भनेको भँगेरी डनबाट झन् अलिक बेसी हाइलाइटमा आएको हो।
हजुर हजुर, त्यो त हो, अब त्यो हो, त्योभन्दा पहिला पनि अब थियो मुभी होइन, तर भँगेरी डनले चाहिँ सेकेन्ड मुभी भन्नुपर्छ त्यसलाई मैले होइन, हो नै सेकेन्ड मुभी नै हो होइन। त्यसबाट चाहिँ म अलिकति चिनियो भँगेरी डनको क्यारेक्टरले।
के थियो त्यो चिनिसकेपछि मान्छेले जब तपाईँलाई हेरिसकेपछि तपाईँलाई देख्दाखेरिको रियाक्सन कस्तो थियो?
अब रमाइलो लाग्थ्यो नि, अब सबैजनाले हेरेको हुन्थ्यो, अब त्यो क्यारिकेचरहरू गरिरहेको हुन्थ्यो, हामी त यहाँ गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर अब कहिले कहिले नजिकै भेट्दाखेरि के अब रमाइलो हुन्छ, अब उनीहरूको रियाक्सन हेर्दाखेरि रमाइलो लाग्थ्यो कि होइन, ओ my God भँगेरी डन यताउति भन्दाखेरि त्यो रियाक्सनहरू हेर्न रमाइलो हुन्थ्यो।
साँच्चीकै डन हुन्छ क्या?
होइन होइन, त्यो त होइन, पर्दाको।
पर्दाको चाहिँ डन। र पछिल्लो समय अलिकति भनौँ न फन्नी डनहरू चाहिँ होइन अलिकति चल्ने गरेको छन्, त्यसमा चाहिँ हजुरको नाम अझ बेसी अग्रसरमा आउँछ।
त्यसो भन्नु मलाई अब अलि गाह्रो लाग्छ त्यसो भने, अरू पनि छन् होइन, धेरै अरू पनि साथीहरू छन् होइन, जुन अब सँगसँगै कन्टिन्यू होइन राम्रो राम्रो गरिरहनु भएको छ। मलाई त्यस्तो चाहिँ लाग्दैन, सबैले आफ्नो गर्ने हो, गरिरहेछौँ होइन। अब डन चाहिँ एउटा मै हो जस्तो लाग्छ फेरि होइन, त्यही हो।
कुनै कमेडियन डन तपाईँलाई मनपर्ने कुनै छन्? कोही
कमेडियन डन भन्नाले अब मलाई अब बलिउडतिरबाट नै अब भन्नुपर्दाखेरि चाहिँ राजपाल यादवै हो होइन मनपर्ने, अब त्यही हो, परेश रावल अब मनपर्छ उनीहरू।
कहीँ कतै आफ्नो जुन एउटा भनौँ न परिचय कमेडियन डन भनेर चिनिरहँदा कस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ यो कुरामा चाहिँ अलिकति कस्तो कस्तो लाग्छ क्या, हुन त म कमेडियन, म कमेडी गर्छु गर्नु त होइन, कमेडियन हो जस्तो लाग्दैन कि आफूले आफूलाई चाहिँ डनै जस्तो लाग्छ।
अलिकति मैले यहाँ सम्झाएँ त्यो एउटा रिया भन्नेवाला त्यो जुन छ झोलेमा, त्यो थोरै गर्नुपर्दा।
कस्तो हुन्छ, रिया रिया तिमी अझ यहाँ छौ, रमाइलो रमाइलो हुन्थ्यो त्यो मुभी सुटिङ गर्नु एकदम रमाइलो हुन्थ्यो। त्यो मुभी ताका सुटिङमा खुब रमाइलो गरियो, रमाइलो।
र अहिले शब्दको पनि कुरा जोडौँ यतिखेर, शब्द प्रदर्शनको क्रममा रहेको छ होइन, शब्दमा चाहिँ के छ हजुरको?
शब्दमा चाहिँ अब हामी साथीहरूसँग, अब हाम्रो सौगात मल्ल, रोयदीप, म, हामी साथी हुन्छौँ होइन। अनि अर्को एकजना क्यारेक्टर नि छ त हाम्रो साथीकै, मेरो अर्को मुभीमा नि मसँग सँगैको साथी थियो।
अलि बिर्सिने बानी छ हजुरको?
त्यस्तै अलिक साथीहरूसँग अलिक कम भेटघाट हुन्छ क्या, अनि त्यही भएर अलिकति भेटघाट अलिक पातलिया भएर अलिकति कन्फ्युज भइन्छ। कामहरू धेरै अब के हो के हो जस्तो लाग्छ कहिले कहिले।
ओके, सो अलिकति तपाईँको क्यारेक्टरको बारेमा थोरै बताइदिनुहोस्।
मेरो चाहिँ यो कल्चर बेस्ड मुभी भएर नि यसमा यो गुरुङ कल्चरहरू देखाएको छ। अनि त्यसमा एउटा गुरुङको अब गाउँतिर अब हल्लिएर अब यसो खाएर हिँड्ने एउटा गुरुङको गाउँमा अब बस्ने अब साथी हुन्छौँ हामी होइन, सौगात मल्ल, रोयदीप, म, अनि गाउँतिर हल्लिएर हिँड्ने, खाने, बिहानदेखि जाँड धोक्ने होइन, त्यस्तो त्यस्तो त्यो क्यारेक्टर छ। सुटिङको क्रममा एकदम रमाइलो पनि भयो होइन। अब सिक्लेस गाउँमा सुटिङ गरेको थियौँ, सिक्लेस पोखराको गुरुङ गाउँ रमाइलो होइन, एकदमै फन धेरै नै भएको थियो त्यहाँ।
अहिलेसम्म कतिवटा चलचित्र हजुरले गरिसक्नु?
कति 8-10 वटा त पुग्यो होला त्यहाँ, 8-10 वटा पुग्यो होला।
8-10वटामा सबैभन्दा आफूलाई रमाइलो लागेको
मुभी त मलाई एकदमै मन परेको मुभी अहिलेसम्म मैले गरेको मुभीहरूमा त मलाई त सडङ्ग नै हो, सडङ्ग हो होइन। अब झोले त झोले छँदैछ होइन, तर मलाई सडङ्ग चाहिँ मलाई एकदमै आफैलाई पनि एकदमै मन परेको थियो क्या। त्यो काम त्यसमा काम गर्दाखेरि कस्तो त्यो डाइलग, त्यो स्क्रिप्ट हेर्दाखेरि, त्यो डाइलग हेर्दाखेरि नै वाउ जस्तो लाग्थ्यो क्या। डाइरेक्टर साहबले क्या दामी लेखेको होइन, एकदमै रमाइलो लागेको थियो। त्यो एकदमै डाइलगहरू पनि सुपर्बहरू एकदम होइन, सबै चिजहरू हेरेर यस्तो त्यो मुभी त मिस नगरौँ जस्तो भएको थियो क्या होइन, एकदमै रमाइलो भएको थियो।
याद छ तपाईँलाई त्यसको डाइलग?
धेरै सबै होइन,
एक्ज्याक्टली यहाँ सुन्नु, यहाँ त अब हामी त सुनिहाल्छौँ नि लाइभ, एउटा कुनै लामै डाइलग।
त्यही युट्युबमा पनि छ त्यो होइन, त्यो कति फुटेजहरू अब त्यही भन्छ, त्यही भालु दाजुसँगकै गफ पनि एकदमै मन पराउँछ होइन, धेरै लामो सिन।
हिट भनेको त्यही हो, एकदमै सबैले मन पराएको भने।
त्यो मुभीको पनि एकदमै फेरि छुट्टै कथा छ त्यो मुभी भने। मुभी अलिकति लामो भइदिएछ, त्यो त मेरो थर्ड सिन थियो क्या अरे होइन, त्यो त थर्ड सिन फोर्थ सिन थियो, त्यो इन्ट्रोडक्सन सिन पो भइदिएछ क्या त्यो क्या होइन। त्यो मुभीको त्यो लेन्थ अलिकति बढी भएर त्यो चाहिँ त्यहाँ एकदमै यस्तो मिठो मिठो चिजहरू अझ त्यसबाट कति होइन मिस भएको छ क्या।
ल हामी यसो एकछिन दिमाग हामी घुमाउँ, त्यो ब्याक जाउँ, तपाईँ गर्दै हुनुहुन्छ एक्सन, अब तपाईँ बोल्दै हुनुहुन्छ डाइलग
गर्ने र एक्लै पो छु त, ओ माका म यो के सुन्दैछु हो, त्यति होला सायद, कति दिनु र लामो दिनु अझ।
अलिकति अझ अझ म सोच्नु, म निर्देशक, म डिरेक्टर हो, मलाई पुगेन अझै।
ओ माका म यो के गर्दैछु, यो त भालु दाजुको डान्स बारको केटी हो, भालु दाजुले थाहा पाउनु भयो भने बबालै हुन्छ भनेर।
सो रमाइलो लाग्छ, जिस्काउँछ नि तपाईँलाई यस्तो डाइलगहरू भनेर?
एकदमै जहाँ पनि यसो कहिले कहिले यसो फ्राइडे यसो निस्कियो भने कतै यसो साथीभाइहरू यसो बस्यो भने भेट्यो भने यसो टेबलमा यसो वल्लो पल्लोमा हेर्ने होइन, रमाइलो आउँछ, रमाइलो लाग्छ होइन।
केटीहरूले चाहिँ कतिको जिस्काउँछ नि?
केटीहरू चाहिँ छैन मेरो फ्यानहरू, मेरो केटीहरू सबै केटै केटाहरू रहेछ क्या होइन। केटीहरू चाहिँ मैले खै होइन, म चाहिँ अलिकति केटीहरूबाट चाहिँ अलिकति टाढा टाढै छु एकदम।
किनभने त्यो चाहिँ
म चाहिँ धेरै जस्तो सबै साथीहरू नैतिरै नै अब
केही गडबडी त छैन नि?
छैन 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 त्यस्तो
सो दुःख लाग्छ केटी फ्यान नभएर?
त्यो त लाग्छ होला नि होइन, ठिकै छ। तर होइन हिरोहरू छन् नि त अरू होइन, अरू अरू छन् नि त, अरू अरूहरूलाई पनि दिनु पऱ्यो नि होइन।
डर लाग्छ होला सायद केटीहरूलाई हो? म डराउँछु तपाईँदेखि त्यस्तो भन्ने कुनै कमेन्टहरू आएको छ?
आज बाटोमा हिँड्दाखेरि आज नै एकचोटि भएको थियो क्यारे, एकजना यसो हिँडिरहेको थिएँ म त्यो नजिकै घर नजिकै यसो हिँडिरहेको थिएँ, टक्क यस्तो होट लगाएर सुई सुई हिँड्दा कस्तो डरलाग्दो मान्छे भन्नु भने त्यो पुलुक्कै हेरेर म गएको थिएँ क्या होइन, चिनेन होला होइन, अब यसरी हुटसुट लगाएर हिँडिरहेको थिएँ, रमाइलो भएको थियो एकछिन।
भनेपछि अलिकति सिरियसली नै लिन्छ जस्तो छ।
होला सायद यस्तो यस्तो काटेको साटेको छ अनुहार होइन।
त्यो चाहिँ किन नि यो काटेको?
ए यो
धेरै सानोमा फाइट खेल्नुहुन्थ्यो?
होइन होइन यस्तो होइन, कतै अब एक्सिडेन्टहरू भइहाल्छ नि, एक्सिडेन्ट।
एक्सिडेन्टले गर्दै हो। सो भनिसकेपछि रमाइलो लाग्छ ओभरअल जे हुनुहुन्छ, जुन एउटा कलाकारितामा बढिराख्नु भएको छ, एउटा आफ्नो परिचय पनि बनाइराख्नु भएको छ, रमाइलो लाग्छ। यो धेरै वर्षको मेहनत पछि भनौँ सायद होइन, के गर्नुहुन्थ्यो त्यो बिचमा जब यो कलाकारिता आउनुभन्दा अगाडि?
म production as a production designer होइन कन्ट्रोलर गरिरहेको थिएँ। एक दिन खेलिदियो भने ए जोक नगर्नु भनेको हो भन्छ। त्यस्तो मेरो कलाकार, म कलाकार हुनुमा पनि त्यो रमाइलो पल थियो त्यो दिपेन डाइरेक्टर साहबसँग होइन। मैले सोचेकै थिइनँ कि खास म कलाकार बन्छु भनेर क्या। म एउटा राम्रो प्रोडक्सन डिजाइनर, एउटा गुड फिल्म मेकर बन्ने मेरो सोच छैन। एक्कासी मलाई चाहिँ दिपेन डाइरेक्टर साहबले एक दिन हामी बसिरहेको थियौँ, म जस एक्टिङ गरेर देखाइरहेको हुन्थेँ क्या, कस्तो गरेको भने यस्तो होइन, त्यो भन्दा यस्तो गर्नुपर्छ नि भनेर त्यो जिस्काइरहने, यसो मलाई डाइरेक्टर साहबले याद गरिरहनु भएको रहेछ क्या। अनि एक दिन भिजिलान्ते होइन, फर्स्ट 3D movie, त्यो मुभी बनाउने प्रोसेसमा थियौँ हामी होइन। अनि म त्यतिखेरसम्म अगाडि फिल्ममा पनि दिपेन डाइरेक्टर साहबसँग एज अ प्रोडक्सन कन्ट्रोलर मैले गरिरहेको थिएँ। अनि त्यो फिल्म 3D movie बनाउने भन्ने उहाँहरूले अब त्यो यसो मिटिङमा कुराहरू भयो भने झट्ट लगाएर ल बनाउने भनेर, ल बनाउन त सर ट्राई गर्नुपर्छ, मैले पनि छोटा चेतन हेरेको थिएँ होइन, रातो र उस चस्मा लगाएर बनाऊ भनेर। अनि डाइरेक्टर साहबले त्यसो भन्नुभएपछि अनि काम गरियो। अनि प्रोडक्सन हेर्ने सोच थियो, एउटा क्यारेक्टर तँ खेल भनेर भन्नुभयो। अन्त मैले त बिलिभै नगरेर ए सर जोक नगर्नु न भनेको कि होइन, बरु मेरो साथी छ राम्रो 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 केटाहरू छ नि सर राखौँ न भनेर भनेको है। चुप्लाक खेल्ने भए तँ खेल, नखेल्ने भए नखेल होइन, अरू अरू राख्ने कुरो नगर भन्नुभयो। त्यसरी के मलाई त एक्कासी के म खास कलाकार बन्छु भनेर त्यो लागेकै थिइनँ कि खास क्या।
अब चाहिँ के छ प्रोडक्सन, मुभी मेकिङ त्यसमा केही छ?
त्यो त अवश्य अवश्य गरिन्छ नि, अब यही फिल्डै हो होइन, नमरुन्जेल यही फिल्ड हो, स्योर होइन, गरिन्छ नि।
अन्त्यमा अलिकति डन पाराले केही भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
भँगेरी डन is back, ट्यान हो क्या, डन is back भन्छ।
Thank you so much.